यो वडा अध्यक्ष बन्नमा कतिको मजा आउँछ अथवा कतिको सङ्घर्ष छ, के छ?
प्राय झगडा हुने अनि सानो सानो घराइसी कुराहरूमा चाहिँ वडा अध्यक्ष जितेपछि चाहिँ त्यसमै अल्झिन्छ कि। त्यहाँको शिक्षा त धेरै सुधार भएको छ पहिलाको तुलनामा र अहिले +2 स्टार्ट पनि भइसकेछ।
कि अब त्यहाँनिर चाहिँ कति प्रतिशत चाहिँ स्कुल जानलाई अगाडि बढिरहेका छन् अथवा तिनीहरूलाई चाहिँ स्कुल जानलाई प्रेरित गर्नका लागि चाहिँ तपाईँ आफै वडाको प्रतिनिधित्व गरिरहनु भएको छ, तपाईँ वडा प्रतिनिधि पनि हो, तपाईँले चाहिँ के पहल गरिरहनु भएको छ?
युवा राजनीतिकमा आएको छ, टर्चर हुन्छ भने फिल्ड छोडिदिन्छ कि अब चुनाव लड्दैन कि, सायद त्यस्तै मनसाइले गर्दा होला। मलाई प्राय उहाँहरू चाहिँ धेरै टर्चर गर्नुहुन्छ। प्रत्येक वडामा चाहिँ एउटा स्वास्थ्य चौकी हुनु पर्यो।
किन बनेन, कारण के?
मेरो अब तर मेरो वडामा भित्रभित्रको बाटोहरू यादव टोल छ हजुरलाई, यादव टोलमा पिच भएको छैन बाटो, कुनै बाटो बनेको छैन, त्यहाँ बहुत गाह्रो भइरहेछ मान्छेहरूलाई। हामी चाहिँ हाफ प्यान्टमा ड्युटी जानुपर्छ अफिस छैन हजुरलाई, बहुत शास्ति खेप्नु परिरहेछ जनतालाई, खोलेको छैन अहिलेसम्म, एकदम एकदम विकट ठाउँमा छ।
किन वडावासीको सम्पर्क भएको ठाउँमा छैन तपाईँको वडा? त्यति विकट छ तपाईँको वडा। दर्शकबिन, विराटनगरकै पहिलो पोडकास्ट विथ हुसेन शेखमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, आज हामीसँग हरिनगरा गाउँपालिका 7 का वडा अध्यक्ष मुजम्मिल खान यति बेला हामीसँग उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद
के भइरहेको छ आजकल?
सर। हाम्रो त जस राजनीतिक फिल्डमा फर्स्ट टाइम म आएको छु, राजनीतिक अनुभव त्यति खासै छैन। सुरुदेखि चाहिँ म मेडिकल फिल्डमा थिएँ। म राजनीतिकमा आउँदाखेरि मलाई युवाहरूले जस समाज फुल सपोर्ट गरेर म निर्वाचित भएर आएको हुँ। हरिनगर गाउँपालिकाको वडा नम्बर 7 हाम्रो एकदम सीमावर्ती क्षेत्रमा, जुन एकदम ब्याक एरिया भन्नुभन्दा हुन्छ, किनभने बोर्डर एरियाहरू घुस्की भन्ने ठाउँ हाम्रो जुन एकदम बोर्डरसँग टाँसिएको छ। हरिनगर गाउँपालिकाको दुईवटा वडामा हजुरलाई दुईवटा वडा चाहिँ घुस्की जुन छ 6 र 7 नम्बर वडा, त्यो फुलकाहा बोर्डर र घुस्की घुर्ना बोर्डरसँग टाँसिएर हाम्रो व्यवस्थित अहिले चाहिँ अवस्थामा छ होइन।
त्यो वडामा हेर्ने हो भने मुस्लिम समुदायको बाहुल्यता बढी छ कि अन्य समुदायको पनि बाहुल्यता छ, के छ?
भिजिट हाम्रो हरिनगर गाउँपालिकाको जुन यो 6 नम्बर 7 नम्बर, अब पुरै त भन्न मिल्दैन, मेरो वडामा स्पेसली हजुरलाई मुस्लिमको बाहुल्यता बढी छ।
म तपाईँको वडा 7 नम्बरमा कति पर्सेन्टेजको आधारमा हेर्ने हो भने कति होला?
हजुरलाई 60% जति मुस्लिम छ हाम्रो वडामा।
बाँकीको 40% मिक्स छन् अथवा हिन्दू समुदायहरू छन्?
हजुर बाँकीको 40%मा हजुर मिक्स छन्। हजुरलाई उराउँ अनि बाँतर सरदार जुन हुन्छ, अनि यादव, अनि हजुरलाई मुसहर भयो, उराउँ त भइ नै हाल्यो, अर्को हजुरलाई चमार भयो, यस्तो मेहता भयो, सबै मिक्स छ हाम्रोमा।
ओके। अब जस्तो कि यो 60% 60% मुस्लिम र 40% चाहिँ अन्य समुदायका वडावासी छन् भनौँ होइन।
हजुर
र त्यसमा उहाँहरूसँगको तपाईँको कस्तो छ मेलमिलाप, समन्वयता र कस्तो छ? उहाँहरू खुसी हुनुहुन्छ तपाईँसँग, के छ?
मेलमिलाप भन्नुपर्दा अब यसो हो, म सानैदेखि समाजमा हामी विराटनगर सानैदेखि पढ्दा पनि बसाइ हुँदा पनि समाजसँग एउटा हजुर समाजसँग एउटा घुलमिल जुन छ हाम्रो सुरुदेखि नै राम्रो रहेछ।
I mean तपाईँ विराटनगर पढ्नुभयो
अनि हाम्रो काका पनि वडा अध्यक्ष हुनुहुन्छ, हजुरबा पनि पहिलाको प्रधान हुनुहुन्थ्यो, जित्नु भएको थियो उहाँ चाहिँ। सो त्यो हिसाबले पनि एउटा फलानुको नाति हो भनेर चिनिन्, एउटा जुन हुन्छ नि चिन्ने ऊ चाहिँ त्यो हिसाबले चिनिन्थ्यो।
भनेपछि यो वडा अध्यक्ष हुने गुण चाहिँ पूर्वेली
जस कारणले गर्दा अब गुणभन्दा म त राजनीतिक अनुभव त्यति खासै थिएन, तैपनि आइदिएँ होइन। अब समाज अलिकति धेरै ब्याक जस्तो लाग्यो। हामी सबै युवा प्राय विदेशी, अहिले विदेश चाहिँ विदेशमा आश्रित छ, विदेश गइरहेछ, तर आफ्नो देशमा आफ्नो समाजको लागि केही गरौँ भने त्यस्तो जुन यदि सोचिएन भने साह्रै हाम्रो समाज त पुरै ब्याक, अझै ब्याक हुँदै जान्छ। त्यही भएर मलाई के लाग्यो कि समाजमा एउटा लिडरको रूपमा हामीलाई अगाडि आउनु पर्यो युवाहरूलाई।
पक्कै पनि।
त्यही भएर आउँदाखेरि जस युवाहरू फुल सपोर्ट, समाज फुल सपोर्ट गर्नुभयो। म एउटा चाहे जुनै जाति होस्, जुनै जात जाति होस्, समाजमा सबैसँग घुलमेल छ हाम्रो, चिनजान छ, राम्रो रिलेसन छ एउटा। हामी चाडबाडमा अरू दिनमा पनि सँगै बस्ने खाने एउटा जुन तालमेल हुन्छ समाजमा त्यो राम्रो छ हाम्रो सुरुदेखि नै।
यो वडा अध्यक्ष बन्नमा कतिको मजा आउँछ अथवा कतिको सङ्घर्ष छ, के छ?
अब सर यस्तो हो, मजा भन्दा त हाम्रो स्पेसली घुस्कीमा नि, घुस्कीमा के हुन्छ हजुरलाई बोर्डर एरिया भएर पनि र अहिले हाम्रो प्राय युवाहरू पढे लेखेका युवा प्राय विदेश कमाउनमा, अनि अहिले पनि धेरै टाइम लाग्छ हाम्रो त्यहाँ डेभलप हुनलाई, प्राय झगडा हुने अनि सानो सानो घराइसी कुराहरूमा चाहिँ वडा अध्यक्ष जितेपछि चाहिँ त्यसमै अल्झिन्छ कि। मैले भोगेको अनुसार 3 वर्षमा कुनै यस्तो दिन छैन जुन दिन कि मैले एउटा न एउटा छलफल गरेको छुइनँ। यो रमजानमा बरु म रमजानमा अलिकति इग्नोर गर्छु, प्लिज रिक्वेस्ट गर्छु, बरु अरू दिन हामी चाहिँ हेरौँला, ईदपछि हेरौँला भनेर, नभए कुनै यस्तो दिन बाँकी हुँदैन।
किन यो शिक्षाको कमी, यस्तो कुराहरू त शिक्षाकै कमीले हुन्छ नि त, होइन र?
कतै न कतै सायद त्यस्तै हो, त्यही हो, शिक्षाकै कमीले हो। अब सानो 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 फ्यामिली मेटर भयो, त्यहाँ वडा अध्यक्ष चाहिन्छ। अब म माथि सायद मेरो त्यहाँका समुदायका जनताहरू हाम्रो म माथि सायद धेरै खुसीले पनि हो। अब सानो सानो समस्या हुँदा मलाई सेयर गर्नुहुन्छ, त्यो मेरो लागि धेरै खुसीको कुरो हो र म समाजमा सेवा गर्ने उद्देश्यले नै आएको हुँ होइन। तर अलिकति गाह्रो परिदिन्छ, नयाँ हुँ, अनुभव छैन, मिलाउन छलफलै गऱ्यो भने फेरि युवा हामी छलफलमै यदि हाम्रो टाइम वेस्ट भयो भने फेरि विकास कहिले गर्ने?
विकास कहिले गर्ने?
त्यही भएर जस सपोर्ट पनि पाइरहेछौँ। हाम्रो पुराना जुन समाजका बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूलाई पनि छलफलमा चाहिँ बोलाउँदा धेरै सपोर्ट पाइरहेको छु, पोजिटिभ छ सबै, साँच्चै सहयोग गर्नुहुन्छ मलाई, जस कारणले गर्दा आसान भइरहेछ।
जे होस् सहयोग गरिरहनु भएको छ। त्यहाँ शिक्षाको स्तर कस्तो छ त्यहाँ?
शिक्षाको स्तरभन्दा हाम्रो हरिनगर गाउँपालिकामै हिलाल पब्लिक स्कुल छ, त्यो मावि हिलाल पब्लिक मावि, त्यहाँको पढाइ बहुत राम्रो। त्यहाँको स्टुडेन्टहरू जहाँ पनि विराटनगर आओस् या त इनरवा, जहाँ पनि अहिले धेरै नाम रोसन गरेको छ र आफ्नो क्षेत्रमा कोही डक्टर बनेछ, इन्जिनियर बनेछ, राम्रो गरेछ। सो त्यहाँको शिक्षा त धेरै सुधार भएको छ पहिलाको तुलनामा र अहिले +2 स्टार्ट पनि भइसकेछ। हाम्रो 7 नम्बरमै छ हिलाल पब्लिक स्कुल र बोर्डिङ स्कुलहरू पनि धेरै जोस खुलिसकेछ। अब त्यहाँको अब चाहिँ धेरै सुविधाहरू पाइरहेछ जनताहरूले।
मतलब त्यो हिलाल पब्लिक।
पढ्न चाहिँ पहिले चाहिँ पढ्न सरकारी स्कुलमै आश्रित थियो र त्यहाँनिर सरकारी स्कुलको पढाइ त त्यस्तै हो। अब खासै प्यारेन्ट्सले पनि ध्यान नदिएर होला, अब टिचरहरूमाथि नै मात्रै ब्लेम लगाएर हुँदैन, प्यारेन्ट्स पनि त्यसमा अलिकति आफ्नो बच्चाहरूलाई त्यो हिसाबले गाइड गरिदिनु पर्यो, जुन पाएकोले गर्दा अलिकति ब्याक थियो हाम्रो। जस अब चाहिँ धेरै सुधार भइरहेछ।
तपाईँको वडामा कतिवटा स्कुल र माविहरू छन्?
मेरो वडामा हजुरलाई स्कुल हजुरलाई बोर्डिङ स्कुल हजुरलाई
प्रावि तहको र मावि तहको कतिवटा छन् त्यसरी बुझौँ न।
टोटल भन्दाखेरि सरकारी दुईवटा छ, त्यो चाहिँ सेकेन्ड्री लेभलको एउटा छ र प्राइमेरी लेभलको एउटा छ। अनि हजुरलाई त्यसपछि मावि लेभलको चाहिँ दुईवटा छ।
एउटा हिलाल भयो, अर्को?
अर्को हाम्रो के भन्छ के बोर्डिङ स्कुल हो, अलिक कन्फ्युज भइरहेको छु म अहिले नाम चाहिँ।
ओके ओके, नो प्रब्लम।
हजुर हजुर,
अब यो त शिक्षाको कुराहरू भयो। त्यहाँका वडावासीहरू कति प्रतिशत चाहिँ अब आफ्ना बालबालिकाहरूलाई स्कुल पठाउँछन्, कति प्रतिशत जान्छन् स्कुल?
त्यहाँनिर यस्तो हो सर प्राय।
किनभने यहाँले अहिले बोलिरहँदाखेरि चाहिँ दिनभरि म बैठकमै हुन्छु, दिनभरि झाइ झगडा नै हुन्छन्।
हजुर हजुर
यो यसको पनि एउटा अर्को सार भनेको शिक्षा कमीले पनि हुन्छ होइन, त्यो कुरा त मान्नुहुन्छ नि त होइन?
बिल्कुल, हजुर हजुर त्यो त हो
अनि त्यही भएर मैले यो कुरालाई जोडेँ कि अब त्यहाँनिर चाहिँ कति प्रतिशत चाहिँ स्कुल जानलाई अगाडि बढिरहेका छन् अथवा तिनीहरूलाई चाहिँ स्कुल जानलाई प्रेरित गर्नका लागि चाहिँ तपाईँ आफै वडाको प्रतिनिधित्व गरिरहनु भएको छ, तपाईँ वडा प्रतिनिधि पनि हो, तपाईँले चाहिँ के पहल गरिरहनु भएको छ?
सर। यस्तो छ त्यहाँनिर प्राय सरकारी स्कुल भन्ने बित्तिकै अब यस्तो हुन्छ प्राय हजुरलाई हाम्रो मुस्लिम समुदाय स्पेसली मदरसामा अब हजुरलाई म्याथ, इङ्ग्लिस, साइन्स सबै स्कुलको पनि बुक्सहरू समेटिएको जुन छ त्यो मदरसामै पढाउन चाहिँ प्राय बढी फोकस गरिएको देखिन्छ। र गरिब तब्काका मानिसहरू चाहिँ आफ्नो प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई चाहिँ प्राय हिलाल अरू बोर्डिङ स्कुलहरू पढाउन पाइरहेको छैन।
प्यारेन्ट्सहरूको कामकाज के हुन्छ त्यहाँका गार्जेनहरूको?
जेनरली त्यहाँनिर डेली वर्क गर्ने, मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्ने र प्राय धेरै कम यस्तो घरधुरी छ जुन कि युवाहरू गएर विदेश अलिक एकदम डेभलप भएको छ, जो खुसाल पहिलेको तुलनामा धेरै खुसाल छ।
मजदुरी गर्ने।
अनि हजुरलाई त्यहाँनिर हजुरलाई उराउँ र सरदार र हाम्रो मुसहर बस्तीहरू जुन छ त्यहाँका प्राय के छ गरिब फ्यामिलीहरूमा खासै त्यो ध्यान दिएको छैन। र म जहिले पनि स्कुलमा पनि जाँदाखेरि र कुनै मिटिङहरूमा जाँदाखेरि प्राय यो कुरोहरू जोड्छु, बच्चाहरूलाई चाहिँ पढाउनुहोस्, राम्रो हुन्छ। अहिले हजुरलाई श्री आधारभूत विद्यालय हाम्रो खान चोकमा छ, हरिनगर 7 को खान चोकमा कबिलासा टोलमा हजुरलाई आधारभूत विद्यालय छ। त्यहाँनिर पनि व्यवस्थापन समिति जस्ट चेन्ज भएको छ। त्यहाँनिर सबैजना जस समर्थन गरेर मलाई नै त्यहाँको विद्यालयको पनि अध्यक्ष बनाउनु भएको छ हालसालमै। र त्यहाँनिर स्कुललाई पनि मैले के भन्छ त्यो इङ्ग्लिस मिडियमबाट एकदम चाँडै उ गर्ने र यसपालि 8 क्लास चाहिँ स्टार्ट गरेको छु होइन। अनि जस पढाइमा चाहिँ हाम्रो मुस्लिम समुदायलाई पनि सबै उहरूलाई पनि मैले धेरै आग्रह गर्न चाहन्छु र गरेको पनि छु। तपाईँहरू अब चाहिँ हाम्रो हजुर
यो वडा वडामा गाउँ गाउँमा गएर जस्तो भन्नुभयो पिछडिएका समुदायहरू भनौँ होइन, र अलिक शिक्षाको कमी भएका स्थानहरूमा गएर तपाईँ जनचेतनामूलक कार्यक्रमहरू त्यस्तो केही गरिरहनु भएको छ कि छैन?
हजुर हजुर
उनीहरूलाई यसो
गरेछौँ। हामी जनचेतनामूलक कार्यक्रम जहिले पनि हामी कार्यक्रम गर्दाखेरि जनचेतनामूलक कार्यक्रम हामी राखेको हुन्छौँ या त विपद व्यवस्थापन कार्यक्रम राखेको हुन्छौँ। त्यहाँनिर वास्तवमा हाम्रो 7 नम्बर वडा चाहिँ एकदमै ब्याक, बर्खामा चाहिँ निकै गाह्रो हुन्छ त्यहाँनिर। त्यस्तो बर्खाले गर्दा हाम्रो निकै कष्टकर जिन्दगी त्यहाँको जनताहरूले भोग्नु परिरहेको हुन्छ।
बर्खाले भन्नुभयो। मैले एउटा भिडियो पनि हेरिरहेको थिएँ, हाम्रै न्युज च्यानलमा तपाईँको भिडियो पनि चलिरहेको थियो।
हजुर हजुर हजुर
एकदमै वर्षाको बेलामा चाहिँ त्यहाँ एकदमै पानी भरिने अवस्था हुन्छ, जलमग्न हुन्छ भनौँ होइन।
हजुर हजुर हजुर
त्यो एउटा ठुलो इस्यु छ तपाईँको त्यहाँ वडामा चाहिँ होइन।
हजुर।
र यो त्यसका लागि चाहिँ के गरिरहनु भएको छ र यो अलिकता त्यो शिक्षाको जनचेतनाको लागि पनि जोड्नु होला।
यस्तो छ सर, हाम्रो जनचेतनामूलक कार्यक्रमहरूमा चाहिँ हामीले जोडेकै हुन्छौँ, प्यारेन्ट्सहरूलाई आग्रह गरेकै हुन्छु बच्चाहरूलाई चाहिँ स्कुल अब उ गर्नुहोस्।
आउनुहुन्छ उहाँहरू त्यो कार्यक्रम?
धेरै चाहिँ अब स्टार्ट गरिसकेको छ र माशाल्लाह पहिलाको तुलनामा बहुत डेभलप भएको छ र प्यारेन्ट्सहरू पनि आफ्नो बच्चालाई सबै फोकस दिइरहेछ, पढाइरहेछ अहिले। अनि अर्को कुरो जुन अहिले यो बाढीको कुरो जुन जोड्नुभयो, बर्खामा पीडित छन् जनता।
पीडित छ नि त अहिले त्यहाँ।
वास्तवमा हाम्रो 7 नम्बर हरिनगर गाउँपालिकाको दुईवटा वडा, म्याक्सिमम् दुईवटा वडामा चाहिँ पानीले गर्दा हरेक वर्ष परेसान हुन्छ त्यहाँको जनताहरू, धेरै दुःख हुन्छ। जसमध्ये सबभन्दा बढी हाम्रो 7 नम्बर पर्छ। त्यहाँ मारिया खोला, पूर्व मारिया खोला, त्यो वास्तवमा खोला पुरिएको कारणले गर्दा पनि सायद पानी त्यो प्राय गाउँ पस्दिन्छ। गाउँ पसेर बाटोहरू तोड्ने र मान्छेलाई आवत जावत गर्न निकै गाह्रो हुने, कठिनाइ हुने, बाध्यता त्यहाँदेखि भागेर स्कुलमा आउनुपर्छ, स्कुलमा चाहिँ व्यवस्थित गर्नुपर्छ, बास बस्नुपर्छ होइन उहाँहरूलाई।
बास बस्नुपर्छ।
सो त्यो बर्खायाममा निकै हरेक वर्ष गाह्रो हुन्छ। यसपालि त के भन्छ यो हाम्रो बाढी यसपालिको त थाहै छ हजुरलाई, काठमाडौँको अवस्था हेर्नुहोस्, हाम्रो नेपालमा कति धेरै क्षति पुर्याएको छ। त्यसमा
यो ठुलो बाढी भन्दा पनि नर्मल बाढी पनि आयो भने तपाईँको वडा डुब्ने रहेछ।
डुब्ने रहेछ, त्यहाँ डुब्छ नि।
त्यसको पालिका अध्यक्षले र तपाईँले के गरिरहनु भएको छ त्यो चिजलाई न्यूनीकरण गर्नका लागि?
यस्तो हुन्छ, हाम्रो पालिका अध्यक्षज्यूले पनि हाम्रो वडावासीहरूको लागि वास्तवमा धेरै नै ध्यान दिनुहुन्छ। उहाँ चाहिँ राहतमा चाहिँ
तपाईँ वडा प्रतिनिधि भएको कति वर्ष भयो?
म 3 वर्ष भयो अहिले हजुर, तेस्रो
3 वर्ष। यो 3 वर्षमा तपाईँ पटक पटक भनिरहनु भएको छ, पालिका अध्यक्षज्यूले पनि सहकार्य गरिरहनु भएको छ, त्यो केही समाधान किन निस्किएन?
हजुर।
कहाँ कहाँ चुकिरहनु भएको छ अथवा कहाँ गडबडाइरहेछ कि के भइरहेछ?
यस्तो हो सर, हाम्रो जस
कि तपाईँ र पालिका अध्यक्षको पार्टी फरक फरक भएको कारणले गर्दा यो तालमेल मिलिरहेको छैन कि के छ यथार्थ?
अब यस्तो हो सर, हाम्रो पालिका अध्यक्षज्यू अब के हो त्यो त मलाई थाहा भएन उहाँको मनमा के हो, तर म पनि पुर्खौँदेखि हाम्रो त्यहाँ नेपाली कङ्ग्रेसको गढ हाम्रो हरिनगर गाउँपालिका, अब बिस्तारै पार्टी चाहिँ प्रवेश, अर्को अर्को पार्टी नयाँ पार्टी प्रवेश गर्दै युवाहरू पनि अरू मान्छेहरू पनि आफ्नो आफ्नो ठाउँमा लागेको छ। म पनि पुर्खौँदेखि नेपाली कङ्ग्रेस, यसपालि म अहिले हामी नेपाली कङ्ग्रेस पुर्खौँदेखि अहिले चाहिँ हामी नेकपा एकीकृत समाजवादी पार्टी यसबाट चाहिँ माधव नेपालको हजुर।
तपाईँ कुन पार्टीको तपाईँ? त्यही भएर तालमेल नमिलेको हो कि?
अब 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 अध्यक्षजीको अब मनमा के छ त्यो त थाहा भएन, तर जो सपोर्ट पाइरहेको छु होइन हाम्रो जनताहरूलाई चाहिँ हजुर सपोर्ट पाइरहेको छु र आशा पनि छ सपोर्ट पाऊँ भनेर होइन, तर धेरै ब्याक छ, अलिकति खुलेर सपोर्ट पाएको छुइनँ जस्तो पाउनु पर्ने।
सपोर्ट चाहिँ पाइरहनु भएको छ
अब के यस्तो कुराहरू जोड्नु होइन।
मलाई लागिरहेको थियो। अब यो योजनाहरू के बनाउनु भएको छ तपाईँहरू मिलेर त्यहाँका वडावासीलाई खुसी पार्नका निमित्त, त्यो समस्या चाहिँ बर्खाको समस्या चाहिँ समाधान गर्नलाई तटबन्ध लाउनु पर्यो कि अथवा
हजुरलाई म केही कुराहरू जोड्न चाहन्छु यसमा। बर्खायाममा यसपालि बाढीको बेला पनि र हरेक वर्ष हाम्रो रेड क्रस सोसाइटीबाट पनि घर दूरी कति डुबानमा पर्यो त्यो नेम लिस्ट चाहिँ प्रायः हामी लेखेर दिने गरेका छौँ। र रेड क्रसको टिम पनि आफ्नै टिम खटाइएको हुन्छ र उहाँहरूले खासै ऊ भएन, तर यसपालि हाम्रो जनताले अपर्च्युनिटी पाएछ, कमसेकम केही सहयोग WFP र सेवक नेपालद्वारा चाहिँ कुनै बाहिरी विदेशी च्यारिटीले गर्दा त्यो हाम्रो 700 घरधुरीलाई, मेरो वडाको 700 घरधुरीलाई 15,000का दरले पैसा चाहिँ दिने निर्णय भयो। किनभने WFP र सेवक नेपाल त्यो हजुर प्रत्येक घरधुरी जुन घर विस्थापित घरधुरी जुन बाढीबाट पीडित पक्षहरू पीडित घरधुरीहरू छ उहाँहरूलाई चाहिँ 15,000का दरले प्रत्येक घरधुरीलाई चाहिँ 700 घरको लागि चाहिँ दिने।
कुन संस्थाबाट, कुन संस्थाबाट? हरेक घरका जम्मा टोटल बजेट चाहिँ कति?
टोटल भन्नुपर्दा हाम्रो मेरो वडामा चाहिँ 750 जनाको चाहिँ पाइयो होइन। अध्यक्षज्यू फेरि 50 जना अझै थपिदिनु भयो, जसमा चाहिँ 50 जना अझै जोस् हाम्रो जनता आखिर मेरै वडामा चाहिँ थपियो। लगभग 1 करोड 25 लाख रुपियाँ यसपालि हामी बाँडे, जसमा भन्नुपर्दा फ्याक्ट कुरो निकै नै गाह्रो भयो मलाई, निकै चुनौतीको सामना गर्नु पर्यो।
कस्तो किसिमको गाह्रो, कस्तो चुनौती सुनाउनु त अलिकता।
अब यस्तो बाढीमा हामी चाहिँ अनुगमन गर्दाखेरि सर्वदललाई पनि मैले चिठी काटेको थिएँ, बोलाएँ, सेयर गरेँ, हामी टिममै अनुगमन पनि गरेको छौँ। र सेवक नेपालले जुन भोलिन्टियर आफ्नो खटाइएको थियो गाउँ गाउँमा लेख्नको लागि नेम लिस्ट तयार गर्न, उहाँहरूलाई चाहिँ उहाँहरूले जुन लेखेर दियो त्यो नेम लिस्ट उहाँहरूलाई फेरि हाम्रो सर्वदलको जुन पार्टी प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति मन परेन जस्तो लाग्यो, जस कारणले गर्दा निकै गाह्रो भयो मलाई। उहाँहरूले चाहिँ अब के उद्देश्य थियो त्यो मलाई मैले थाहा पाइनँ। पैसा फिर्ता जाओस् उद्देश्य थियो कि म आफ्नै स्वार्थको लागि आवाज उठाएको थियो कि जस्तो लाग्यो। किनभने पालिका अध्यक्षज्यूले पनि उहाँहरूलाई नै सपोर्ट गर्नुभयो, ल ठिक छ, मलाई भन्नुभयो ल यसो गर न, यदि गाह्रो भइरहेछ भने उहाँहरूलाई नै जिम्मा दिउँ, हामी आफै लेखेर नेम लिस्ट ल्याओस् र यति मान्छेको चाहिँ उ गरोस् भनेर 750 जनाको नाम उहाँहरूले लेखेर दिनुभयो।
बाँडफाँड गरोस्।
ठिक छ, जे भयो हाम्रै जनता थियो, मेरो उद्देश्य थियो पैसा फिर्ता नजाओस्, बाँड्यौँ पैसा। तर त्यसमा के भयो, अलिक पार्टी प्रतिनिधिहरूले आफ्नै घरको दुई दुईजना तिन तिनजनाको नाम हालिदिएको रहेछ।
पार्टी प्रतिनिधिहरू नै।
हो, जो जसले वडा कार्यालय, यहाँ हेर्नु, वडा कार्यालयमा ताला पनि लाउनु भयो उहाँहरूले नै, र उहाँहरूले आफ्नै, जबकि उहाँहरूलाई सबै कुरोमा म सुरुदेखि लिबरल थिएँ, तपाईँहरू नै जे गर्नुहुन्छ म समर्थन छु यसमा, बाँड्नुहोस् तपाईँहरू, पालिका अध्यक्ष पनि उहाँहरूलाई सपोर्ट गर्नुभयो।
किन तपाईँले बनाएको जुन नामावलीहरू थियो, यहाँहरूले जुन नामावली बनाउनु भयो, त्यो एक्चुअली पीडितहरू थिए कि थिएनन्, के थियो?
हजुर, त्यो यस्तो हो, मैले नामावली चाहिँ तयार गरेको थिइनँ आफैले। सेवक नेपाल र सर्वदल वडा कार्यालयमा मैले टिम बोलाएँ, अध्यक्षज्यूको आदेशअनुसार सर्वदललाई म बोलाएर त्यसमा सबलाई चिठी काटेँ, इमर्जेन्सी चिठी काट्न भन्नुभयो जुन पानी बढ्ने समयमा। म सेवक नेपालको हाम्रो उहाँको टिम पनि हुन्थ्यो र हाम्रो उहाँको भोलिन्टियरहरू पनि, उहाँहरूले ट्रेनिङ दिएको थियो भोलिन्टियर, र सर्वदलको मान्छे सबै हामी टिम चाहिँ पार्टी प्रतिनिधिहरू सर्वदलको र हामी चाहिँ एकदम टिम चाहिँ पुरै अनुगमन गरेँ। अनुगमन गरेर त्यहाँनिर त्यो जुन भोलिन्टियरहरू थियो उहाँहरूलाई तपाईँहरू के के हजुरको मापदण्ड अनुसार पर्छ, जुन कि नर्म्सभित्र पर्छ, हजुरको कति पानी कति घर क्षतिपूर्ति पुर्याएको छ के कसो हो, त्यो हिसाबले तपाईँहरू आफ्नै नेम लिस्ट तयार गर्नुहोस् हामीले भने। अब त्यसमा नेम लिस्ट जुन तयार भयो, मैले केही पनि त्यसमा गरेको थिइनँ। म एउटा पनि कसैलाई भनेको छुइनँ कि आफैले फलानुको नाम छुट्यो लेख्नु, किनभने जसको ल्यायो जो पीडित छ मेरै जनता हो, आखिर उहाँले पाओस्। मेरो त उद्देश्य थियो जो पीडित पक्ष हो ऊ नछुटोस्, मैले त्यति भनेको थिएँ। र त्यो लेखेर आउँदाखेरि नेम लिस्ट चाहिँ अब उहाँहरूलाई अलिक मन परेन, पार्टी प्रतिनिधिहरूलाई। उहाँहरूले अब के मनसाइले हो विवाद गर्नुभयो। म चाहिँ लास्टसम्म
मनसाई त प्रश्न बुझिरहेछ नि यहाँ त। तपाईँले भन्नुभयो पार्टी प्रतिनिधिका आफ्नै घरका दुई तिनजनाको नाम थियो र तपाईँको चाहना चाहिँ ओरिजिनल पीडितहरूले पाउन् भन्ने चाहना थियो। प्रष्ट रूपमा देखिन्छ नि यहाँ मनसाई के थियो भन्ने कुरो।
त्यही हो सर, यसमा चाहिँ हजुरलाई पार्टी प्रतिनिधिहरूले आफ्नै घरको दुईजना तिनजना नाम हाल्नुभयो र पैसा लियो पनि, खाता पनि खोलियो, पैसा पनि लियो, जसमा मैले आवाज पनि उठाएँ। त्यहाँनिर अब पैसा नबाँड्ने यताउति फेरि विवाद हुन थाल्यो। मेरो उद्देश्य थियो मेरो जनताको पैसा, आखिर एउटा जनतालाई मानिलिनु 15,000 रुपियाँको दरले यदि घरधुरीले पायो भने एउटा गरिब फ्यामिलीले 10 बोरा चामल यदि किनेर राखिदियो भने त्यसको 6 महिनाको कमसेकम घर खर्च त हुन्छ, त्यसलाई त सपोर्ट हुन्छ।
उठ्थ्यो।
त्यही मेरो उद्देश्य थियो, मेरो जनता कमसेकम पैसा फिर्ता नजाओस्, पैसा जसरी भए पनि बाँडौँ भनेर।
भनेपछि यसरी समग्र रूपमा हेर्नुपर्ने हो भने तपाईँ एकल यसको वडा प्रतिनिधि भएको कारणले गर्दा पनि अलिक सपोर्ट पाइएन कि, दबाउन खोजियो कि?
अलिक त्यही हो। म अलिकति चुनाव जितेपछि मैले निकै सङ्घर्ष गर्नु परिरहेछ त्यहाँनिर। मलाई जस जनताहरूले फुल सपोर्ट गर्दै हुनुहुन्छ, तर पार्टी प्रतिनिधिहरूले उहाँहरू बारम्बार मलाई दुःख दिँदै हुनुहुन्छ। प्राय एउटा युवा राजनीतिकमा आएको छ, टर्चर हुन्छ भने फिल्ड छोडिदिन्छ कि, अब चुनाव लड्दैन कि, सायद त्यस्तै मनसाईले गर्दा होला मलाई प्राय उहाँहरू चाहिँ धेरै टर्चर गर्नुहुन्छ। त्यही पनि म चाहिँ जनताको सपोर्ट छ मलाई, समर्थनले गर्दा म चाहिँ एकदम खुसी छु। दुःख हो जसका
मेन त तपाईँलाई त्यही नै चाहिएको हो नि त। जनता तपाईँसँग भइसकेपछि त आज हेर्नु त काठमाडौँको महानगरको मेयर बालेन्द्र शाह होइन, उहाँलाई पार्टी प्रतिनिधिको सपोर्ट भन्दा पनि, नेताहरूको सपोर्ट भन्दा पनि सबभन्दा ठुलो सपोर्ट भनेको उहाँसँग जनताको छ।
हजुर हजुर
त्यही भएर आज उहाँ चाहिँ महानगरको हरेक कार्य योजनाहरूलाई ठोस कदमका साथ अगाडि बढाइरहनु भएको छ नि त।
हजुर हजुर
र एउटा नेतालाई चाहिएकै जनताको सपोर्ट हो र तपाईँले त्यो पाइरहनु भएको छ होइन।
हजुर
अब यो सङ्घर्षहरूले
उहाँहरूलाई सर उहाँहरूलाई मेरो विचारमा उहाँहरूलाई कमसेकम यति बुझिदिनु पर्ने कि ठिक छ, जनताले अहिले वडा अध्यक्षमा मलाई चुनेको छ, मलाई निर्वाचित गरेर चाहिँ अहिले कुर्सी मैले पाएको छु, वडालाई चाहिँ सेवा गर्ने मौका मलाई दिएको छ जनताहरूले। मेरो ठाउँमा नेक्स्ट टाइम त उहाँहरूले पनि पाउन सक्छ नि, उहाँहरूलाई पनि जनताले त जिताउनुहुन्छ नि।
हो नि,
अब त्यो त भाग्यको कुरो हो, म नै जित्थेँ कुनै ग्यारेन्टी छैन नि त। अब जनताको हातमा छ त्यो कुरो, जनताले कसलाई कस्तो लिडर चाहिन्छ समाजमा, स्थानीय सरकारमा चाहिँ कस्तो लिडर हामीलाई चाहिन्छ, सुख दुःखमा साथ दियोस्, त्यो मलाई चाहिँ रुचायो होला त्यतिखेर, अनि मलाई चाहिँ सिलेक्ट गरेर मलाई जिताउनु भएको छ। मेबी अब मेरो काम राम्रो मन परेन, मैले यदि जनताको सेवामा कमी कमजोरी छ भने मेरो ठाउँमा उहाँहरूलाई पनि त मौका दिनुहुन्छ नि। त्यही भएर हामी चाहिँ एकअर्काको साथ सहयोग दिएर कमसेकम सपोर्ट गरेर बरु अगाडि बढ्नुपर्छ।
सँगै अगाडि बढ्नुपर्छ।
हामी समाजकै सेवाको लागि आएको हौँ, उहाँहरूको पनि उद्देश्य त्यही हो।
यो पार्टी र त्यो पार्टी भन्नुभन्दा पनि त्यो वडामा चाहिँ वडा विकास भइरहेको छ कि छैन त्यो कुरामा चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
अब दोस्रो प्रश्न, मैले सुनेअनुसार कतिको सत्य छ मलाई थाहा छैन, म त्यहाँ गएको पनि छैन, कुनै दिन गएर अनुगमन गरौँला। त्यहाँ चाहिँ अब तपाईँको वडामा अहिले पनि स्वास्थ्य केन्द्र छैन,
हजुर, बिल्कुल सही सुन्नुभएको छ।
कतिको सत्यता छ यो कुरामा?
हाम्रो वडा कार्यालयमा अब हेर्नुहोस्, नेपाल सरकारको अवधारणाभित्रै नै छ, यसमै छ, प्रत्येक वडामा चाहिँ एउटा स्वास्थ्य चौकी हुनु पर्यो।
किन बनेन, कारण के?
मेरो अब म त अब भर्खर राजनीतिकमा आएको छु, 3 वर्ष जितेपछि पनि हाम्रो जनताहरूलाई निकै गाह्रो। अब साधारण फिभर आयो भने, डायरिया भयो भने 500 हजारको मेडिसिन चाहिँ चोक चोकमा गएर क्लिनिकहरूमा चाहिँ लिएर बाध्य जनता चाहिँ त्यहाँ 500 रुपियाँ तिर्नु परेको हुन्छ। स्वास्थ्य चौकी चाहिँ त्यति टाढा परेर टाढा भएकोले गर्दा पनि अलिक गाह्रो भइरहेछ। मैले जितेपछि 6 नम्बरमा छ, 6 नम्बरबाटै हाम्रो चाहिँ 7 नम्बरको पनि जनताहरूले सुविधा चाहिँ त्यहाँ गएर लिइरहेछ।
6 नम्बरमा छ, तर तपाईँको वडामा छैन।
तर मेरो वडामा छैन, निकै गाह्रो भइरहेछ।
किन बनाइसकिरहनु भएको छैन, कारण के त?
अब यस्तो हो सर, मैले बुझेअनुसार म राजनीतिकमा आउँदाखेरि म अहिलेसम्म 3 पल्ट म काठमाडौँ पुगेर स्वास्थ्य मन्त्रालयमा मैले प्रपोजल हालेको छु। मलाई अनुमति पनि, सञ्चालनको लागि पनि र बजेट पनि केही सपोर्ट गरिदिनुहोस् ताकि एउटा कमसेकम 4 कोठे 5 कोठे भए पनि भवन एक तल्ले कमसेकम परोस् भनेर कार्यपालिकाबाट निर्णय माग्नुभयो, त्यो पनि दिएँ। हामी वडाबाट पनि जे जे सिफारिसहरू उहाँहरू माग गर्नुभयो जग्गाको सबै दिएको छौँ। त्यहाँनिर मन्त्रीज्यूलाई मैले फोन गरेँ, ज्ञानेन्द्र कार्की आखिर हाम्रै क्षेत्रबाट निर्वाचित हुनुभएको छ उहाँ चाहिँ। उहाँलाई फोन गर्दाखेरि उहाँले जो सपोर्ट गर्नुभयो, उहाँले भन्नुभयो, त्यतिखेर मलाई लाग्यो वास्तवमा हुन्छ। तर 6 महिना यता आउँदाखेरि म अलिकति केही कारण यताउति अब समाजमा त इङ्गेज होइन्छ, समाजसेवामा छु, अब त्यो हिसाबले जान पाइनँ। फाइल चाहिँ पुरै तल फालिएछ, त्यो चाहिँ फाइलै अगाडि बढेन। त्यहाँ जाँदाखेरि सोद्धाखेरि तपाईँको अब बिना विदाउट कुनै सोर्सले चाहिँ सायद हुँदैन जस्तो लाग्यो मलाई पनि। मैले भने पनि अब कुनै पनि के भन्छ काम गराउन हामी आखिर जनताको सेवाको लागि आएको हौँ, हामी आखिर आफ्नो हक अधिकारको लागि आएको हौँ। हाम्रो वडामा स्वास्थ्य चौकी छैन, त्यसमा चाहिँ कमसेकम हजुर थोरै बजेट भए पनि दिनुहोस् भनेर उ गर्दा के हो पार्टी प्रतिनिधि आफ्नै पार्टीको मन्त्री चाहिन्छ, सोर्स फोर्स नै चाहिन्छ?
हाम्रो देश वास्तवमा पछाडि पर्नु, हाम्रो देश यति ब्याक हुने र देश बर्बाद हुने रिजनै हाम्रो देशको नेताहरू हो, नेताहरूले गर्दा हो।
आफ्नालाई मात्र हेर्ने,
आफ्नालाई मात्रै हेर्ने, फलानु पार्टीलाई पार्टी नजरियाले हेर्ने जस्तो फिल भयो मलाई। किनभने म दुईपल्ट फेरि यो बिचमा गएको थिएँ, रमजानभन्दा एक दिन दुई दिन अगाडि गएको थिएँ, त्यही फाइलहरू फेरि मैले त्यहाँ अगाडि बढाएँ र सहरी विकास मन्त्रालयमा पनि हाम्रो बाटोघाटो अहिलेसम्म मेरो वडामा कुनै पनि बाटो पिच कम्प्लिट भएको छैन। यो अहिले अब मेरो त फर्स्ट कार्यकाल हो, हाम्रो पालिका अध्यक्षज्यू पनि दोस्रो कार्यकाल हो, उहाँहरूले पनि धेरै सक्दो गर्दै हुनुहुन्छ, मैले उहाँलाई पनि ब्लेम लाउन खोजेँ होइन, तर मेरो वडामा स्पेसली अहिलेसम्म कुनै पिच कम्प्लिट भएको छैन। मेरो वडाको ठ्याक्क छेउमा देवानगञ्ज गाउँपालिकाको 3 नम्बर वडा पर्छ, वहाँनिर हेर्नुपर्दा बरु बोर्डरसम्मै पिच भइसकेछ, बोर्डरसम्मै। तर मेरो वडामा भित्रभित्रको बाटोहरू यादव टोल छ हजुरलाई, यादव टोलमा पिच भएको छैन, बाटो कुनै बाटो बनेको छैन, त्यहाँ बहुत गाह्रो भइरहेछ मान्छेहरूलाई। अनि अर्को हजुरलाई बत्राही टोल छ, त्यहाँनिर पनि एकदम ठुलो ठुलो ढुङ्गा, वर्षामा पानी जम्ने ऊ समस्या त्यो हुन्छ। मैले प्रदेशबाट पारेर 35 लाख रुपियाँ रिक्वेस्ट गरेँ, अरू अरू हाम्रो डाक्टर इसराइल हुनुहुन्छ मान्यज्यू, उहाँहरूको हेल्प लिएर पनि, र हाम्रो महफुज अङ्कल हुनुहुन्छ, हाम्रो यसबाटै हुनुहुन्छ केन्द्रीय सदस्यमा चाहिँ, उहाँहरूको सहायताले मन्त्रालय आएर हाम्रो प्रदेशबाट 35 लाख दिनुभएको थियो। त्यो बाटोमा बत्राईको सडकमा ढलान भएको छ, आधीभन्दा कम भएको छ, बाँकी छ अझै। सो त्यो सानो सानो बाटो यदि पालिका अध्यक्षज्यूले यदि सपोर्ट गरिदिनु बनाइदिनु भने बहुत सजिलो हुन्थ्यो जस्तो लाग्यो। निकै गाह्रो भइरहेछ, त्यो बत्राई सडक पनि बनेको छैन र यादव टोलमा एउटा बाटो मेन हाम्रो 7 नम्बरमा चाहिँ हजुरलाई खान टोल जुन छ, खान टोलमा अहिले हेर्नुहोस् ठेकेदारहरूको कमीले हो कि अब हाम्रो जनप्रतिनिधिहरूको पनि कमी कमजोरीले गर्दा हो, त्यो एकदमै अहिलेसम्म पुरै काम कुनै कम्प्लिटली भएको छैन जस्तो लाग्यो। जसमा पालिका अध्यक्षज्यूको सपोर्ट मलाई चाहिन्छ। म चाहिँ केही गरेरै जनताको लागि गर्नै आएको हुँ। म विराटनगर जब जब गर्थेँ, म घर जाँदाखेरि कतिपल्ट म लडेको छु खाल्डोमा, वर्षायाममा स्लिप गरेर बाइक मेरो लडेको छु। जो त्यति समस्या, बाइक चाहिँ हामी चचरीमा उठाएर दुईजना समातेर लानुपर्ने बाध्य हुन्थ्यो, कहिलेकाहीँ चचरीबाटै म स्वयं लडेको छु त्यहाँनिर, यस्तो अवस्था थियो। तर अहिले चाहिँ पहिलेको तुलनामा जे होस् धेरै सुधार भएको छ र म जे होस् जनताको लागि सेवाकै लागि आएको हुँ। म
अब यो म रोकेँ यहाँलाई।
हजुर
यो के अरे स्वास्थ्य चौकी बन्छ कि बन्दैन? यो अडियो नि त कुरो, फाइल तल फाइल।
स्वास्थ्य चौकीको लागि हेर्नु, स्वास्थ्य चौकीको लागि वास्तवमा मैले 3 वर्षदेखि पटक पटक कार्यपालिकामा पनि र अध्यक्षज्यूलाई म आग्रह गरिरहेको छु। मेरो वडामा जनताहरूलाई निकै गाह्रो भइरहेछ, बाध्य भएर कसैलाई 500 रुपियाँ हुँदैन, कतिलाई मैले 500 1000 रुपियाँ तिरेर तपाईँ आफ्नो आमाको ट्रिटमेन्ट गर्नुहोस्, या त छोरा छैन भने बाहिर छ भने आमालाई चाहिँ त्यस्तो दिलाइदिएको छु, मेडिसिनहरू दिलाउँछु। किनभने अब जनताले चाहिँ बाध्य भएर क्लिनिकमै पैसा तिरेर लिनुपर्ने हुन्छ। यदि त्यो हाम्रो 7 नम्बरमा भइदियो भने कमसेकम एटलिस्ट जनताले बिरामी छ भने त कम सेवा सुविधा त पाइयो नि। अध्यक्षजीलाई पटक पटक म भनिरहेको छु, आशा छ यसपालि मैले अहिले भनिरहेको छु, मेरो वडा कार्यालय हजुरलाई एकदम पुरै कुनै दिन आउनुहोस् हजुरलाई देखाउँछु, एकदम पुरै कब्रिस्तानको छेउमा छ, पुरै सुनसान ठाउँमा। जबकि सरकारी जग्गा हुँदा हुँदै पनि वडा कार्यालय चाहिँ त्यो एउटा गाउँमा चोक एरियामा बनेन र एकदमै कोही उसले हाम्रो हाजी गफार अन्सारीज्यू हुनुहुन्छ हाम्रो जग्गादाता, अहिले वडा कार्यालय जुन उसमा हुनुहुन्छ, उहाँले उहाँको जग्गामा चाहिँ बनाउनु भएको छ, तर एकदम सुनसान ठाउँमा छ। बाढीमा चाहिँ पुरै पानी पानी भरेको हुन्छ त्यहाँ, हामी चाहिँ हाफ प्यान्टमा ड्युटी जानुपर्छ अफिस छैन।
किन वडावासीको सम्पर्क भएको ठाउँमा छैन तपाईँको वडा?
हजुरलाई बहुत शास्ति खेप्नु परिरहेछ जनतालाई। अब गर्मी आयो, हजुरलाई निवेदन लेखाउनु पर्ने छ एउटा, ठिक छ निवेदन त स्टाफहरूले नै सपोर्ट गरिदिरहेछ, अब फोटो खिचाउनु छ, केही सिफारिस नागरिकताको लिनु छ, अब घुस्की जानुपर्ने छ, त्यहाँदेखि हिँड्दै जानुपर्छ, न सिटी सफारीको त्यति सुविधा
किन तपाईँको वडाको कार्यालय अगाडि फोटोकपी पसलहरू अथवा केही छैन?
छैन। म पटक पटक त्यहाँको सबै जसको जग्गाहरू छ उहाँ जग्गावालाहरू उहाँहरूलाई पनि भनिरहेको छु, एउटा कमसेकम पसल हजुरहरूलाई चाहिँ यहाँ थापिदिनुहोस्, राख्नुहोस्, ताकि सुविधा पनि पाउँछ सबै जनताहरूले। तर अब चोरी हुन्छ भनेर त्यो उसले बोर्डर छेउको ऊ भएर हामी खोल्दिनँ भने त्यो हिसाबले खोलेको छैन अहिलेसम्म।
त्यति विकट छ तपाईँको वडा?
एकदम एकदम विकट ठाउँमा छ। अनि हजुरलाई मैले त्यही भएर मैले अध्यक्षज्यूलाई पनि आग्रह के गरेँ भने हाम्रो जनतालाई त्यो वडा कार्यालयको सेवा सुविधाको लागि घुस्की पुग्नुपर्छ, हिँड्दै जानुपर्छ, घाममा मान्छेलाई निकै गाह्रो हुन्छ। त्यही भएर कमसेकम घुस्की बजारमा होस् या त हाम्रो खान चोक छ त्यहाँनिर सटरहरू पारिरहेछ, बरु दुईवटा सटर पनि एटलिस्ट लिएर मैले रिक्वेस्ट गरेँ अध्यक्षज्यूलाई, कमसेकम हामी जनतालाई सेवा सुविधा दिउँ वडाको, र स्वास्थ्य चौकी बरु त्यसलाई जहाँ अहिले वडा कार्यालय छ त्यहाँनिर बरु दिउँ, किनभने त्यहाँनिर पपुलेसन चारैतिरको मान्छेलाई सजिलो हुन्छ, त्यहाँनिर गएर बरु सेवा सुविधा लिन पाउँछ स्वास्थ्य चौकीको लागि। त्यही मैले अध्यक्षलाई आग्रह पनि गरेको छु। अब हेरौँ, हेर्दै जाउँ के हुन्छ, आशा छ अध्यक्षज्यू सपोर्ट गर्नुहुन्छ यसमा।
अब तपाईँको वडाको गनेर यदि भन्नु पर्यो भने मूल मूल समस्याहरू 1 2 3 4 5 यसरी गनेर कुन कुन समस्याहरू छन् मलाई गनाउनु त आज।
फर्स्टमा त अब म भन्नुपर्दा बाढीबाट जुन त्यहाँनिर घरधुरीहरू विस्थापित हुन्छ, त्यो बाटो यदि बनेन भने मान्छेलाई उता मारिया खोलाले गर्दा पानी आएपछि पुरै घर डुबान हुन्छ, आधा राति भाग्नुपर्छ, यति यति पानी हुन्छ, सडक टुटेर अब पानीको उसमा अब मान्छे निकै गाह्रो हुन्छ। सबभन्दा पहिले त्यो बाटो चाहिँ त्यहाँ कम्प्लिट भइदियो भने राम्रो। त्यहाँनिर एउटा हाम्रो भिसी एउटा नहर गएको छ, त्यो नहर चाहिँ अलिक यदि छुट्याएर मैले अध्यक्षज्यूलाई पनि भनेको छु र हाम्रो प्रपोजल हजुरलाई हाम्रो यहाँ पनि मन्त्रालयमा हालेको छु होइन। त्यो कमसेकम भिसी जुन छ नहर त्यसलाई यदि उ गरिदियो भने, त्यो सफा गरिदियो भने कमसेकम पानी जुन मारिया खोलाबाट आएको हुन्छ, गाउँ पसेको हुन्छ, त्यो नहरको उसबाट चाहिँ भिसीबाट चाहिँ पानी कमसेकम तानिन्छ, बस्ती गाउँ बस्ती डुबानमा हुँदैन, फर्स्ट जोगिन्छ कमसेकम, फर्स्ट एउटा त्यो भयो।
काम त्यो गर्नु पर्यो।
अर्को हजुरलाई एकदमै इम्पोर्टेन्ट भन्नुपर्दा एकदमै आवश्यक स्वास्थ्य चौकी नै भइहाल्यो। स्वास्थ्य चौकीको लागि मैले पटक पटक हाम्रो अध्यक्षज्यूलाई पनि भनिरहेको छु, आशा छ म भनिरहेको छु र म जनतासँग वादा पनि गरेको छु, जसरी भए पनि स्वास्थ्य चौकी यसपालि सञ्चालनमा ल्याउँछु ल्याउँछु। र म अध्यक्षज्यूलाई पनि आग्रह गर्न चाहन्छु कि कमसेकम हाम्रो जनतालाई निकै गाह्रो छ, कमसेकम ऊ गरिदियोस्, आशा छ मलाई भनेको छु। अर्को कुरो हजुरलाई शिक्षामा मैले के देखेँ भने त्यहाँनिर हजुरलाई हाम्रो 7 नम्बरमा चाहिँ प्राय गरिबी तप्ताका मान्छेहरू धेरै छ। मुसहर बस्ती उराउँ भयो हजुरलाई, अर्को हजुरलाई बतराई टोल छ त्यहाँको ऊ भयो, र खान टोलको मान्छेहरू पनि डेली बेसार ल्याएर डुली डुली गाउँमा युवाहरू बेच्ने बाध्य भएको छ साइकलमा। माछाको सिन्द्रा ल्याएर डुली डुली गाउँमा विराटनगरसम्म पनि ल्याउँछ अनि बेचेर दिनभरि जान्छ, आफ्नो जीविकोपार्जन गरिरहेछ त्यस्तो। अब त्यहाँनिर के छ भने सरकारी विद्यालयहरूमा एकदमै इङ्ग्लिस मिडियमबाट यदि पढाइ यदि सुचारू भयो भने मेरो एउटा माग, एउटा एकदमै लक्ष्य पनि छ मेरो, सरकारी विद्यालयमा इङ्ग्लिस मिडियम पढाइ चाहिँ चालु गर्ने, सुचारू गर्ने होइन, मेरो लक्ष्य हो। र जस कारणले गर्दा गरिब तक फ्यामिलीहरूको गरिबका छोराछोरीहरूले पनि कमसेकम बोर्डिङमा पैसा तिर्नुभन्दा गरिब फ्यामिलीहरूलाई सजिलो हुन्छ पढाउन आफ्नो बच्चाहरूलाई। त्यो एकदमै इम्पोर्टेन्ट मेरो लागि त्यो पनि छ हाम्रो वडावासीहरूको लागि। शिक्षामा चाहिँ अगाडि धेरै पछाडि छ अहिले पनि, सो बाध्य भएर अब एउटा गरिबीले गर्दा हो र त्यहाँको मान्छेहरू आफू डेली बेसिसमा मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्ने गरिरहेछ, जस कारणले गर्दा गरिबीले गर्दा पनि अलिकति राम्रो स्कुलमा पढाउन, त्यो भएर शिक्षामा चाहिँ एकदमै जरुरी देखिएछ कि सुधार ल्याउनु। र हजुर अर्को कृषिमा हजुरलाई किसानहरूलाई चाहिँ अब हेर्नुहोस् हाम्रो ट्याक्क छेउमा हाम्रो देवानगञ्ज गाउँपालिकामा हजुरलाई देवानगञ्ज गाउँपालिकामा सिँचाइको सुविधा त्यहाँको पालिका अध्यक्षज्यूले चाहिँ खेत खेतमै चाहिँ बिजुली बत्तीको व्यवस्था गरिदिएको रहेछ हो।
ओके, अझै छ केही? कृषिमा ओके, बिजुली बत्ती 30 करोड समथिङ कतिको लगानीमा,
त्यो चाहिँ एकदम जस राम्रो काम गरिएको छ, जनताहरू धेरै खुसी छ। हामी पनि त्यहाँनिर जाँदाखेरि हो त्यो त्यही भएर त्यो चाहिँ एकदम साह्रै एकदम काम चाहिँ त्यो चाहिँ बहुत राम्रो गरेछ जनताको लागि।
त्यो नेपालमै पहिलोचोटि भएको काम पनि हो त्यो, जहाँसम्म मलाई लाग्छ।
अर्को हाम्रो हरिनगर गाउँपालिकामा अब हेर्नुहोस् बोर्डिङ हुन्छ, बोर्डिङ त्यो गराएर त्यो पानी बोर्डिङबाट पानी चाहिँ खेतमा हालेर बाध्य भएको हुन्छ किसान। माथिकै वर्षा भयो भने त्यसैको आसमा खेती चाहिँ आफ्नो निर्भर हुन्छ त्यसमै, अनि आफ्नो खेती चाहिँ गरिरहेछ।
निर्भर हुन्छन्।
सिँचाइको व्यवस्था केही पनि छैन त्यहाँ हाम्रो स्पेसली हरिनगरमा। हाम्रो मेरो वडामा भन्नुपर्दा सिँचाइको केही पनि सुविधा छैन, निकै गाह्रो भइरहेछ त्यहाँ जनतालाई। सो किसानहरूलाई पनि सिँचाइको व्यवस्था मिलाइदिएको भए बहुत राम्रो हुन्थ्यो। त्यो एकदमै इम्पोर्टेन्ट छ त्यहाँनिर, त्यो एकदम हामी लागेको छौँ पनि, हामी पटक पटक कुरा उठाएको पनि छौँ होइन।
ओके, यो समस्याहरू भयो। अब अन्तिममा तपाईँका वडाका प्रतिनिधिहरू
हजुर
सर्वदलीय भनौँ, ती प्रतिनिधिहरू एक, र तपाईँको पालिका प्रमुख अध्यक्षज्यू भनौँ दुई, र सरकारसँग तपाईँ के आग्रह गर्न चाहनुहुन्छ?
म हाम्रो स्पेसली पार्टी प्रतिनिधिहरू जुन छ हाम्रो वडाका, उहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने आज जनताले मलाई सिलेक्ट गरेर एउटा वडा अध्यक्षको जुन समाजमा चाहिँ सेवा गर्ने जुन मौका दिएको छ, त्यो मेरो ठाउँमा 84मा हुनसक्छ, हजुरहरू पनि पढ्न सक्नुहुन्छ, म पनि पढ्न सक्छु, अरू सबैलाई पालै पालो जनताले मौका पनि दिन सक्छ।
कुनै
त्यही भएर म आग्रह के गर्न चाहन्छु भने हजुरहरू हामी सबै मिलेर एकअर्काको साथ सहयोग, समाज सेवाको उद्देश्यले हामी चाहिँ राजनीतिक इस्यु रिसीबिसीले एकअर्काको खुट्टा तानातान गर्नुभन्दा जनताको लागि हामी सोचौँ। हामी चाहिँ हाम्रो वडावासीहरूलाई सहज कसरी हुन्छ त्यसको लागि पालिकासम्म हामी चाहिँ कमसेकम हजुरहरू पनि साथ दिनुहोस् पालिकाबाट माग गर्नमा। र पालिका अध्यक्षज्यूलाई पनि मैले आग्रह गर्न चाहन्छु, मेरो वडा चाहिँ एकदमै ब्याक छ, उहाँलाई थाहा छ। अहिलेसम्म कुनै बाटो पिच बनेछ, बाटो मात्रै होइन, त्यहाँनिर कृषिदेखि लिएर हजुरलाई पोल बत्तीको पनि समस्या त्यस्तै छ। अहिले हजुरलाई बाध्य भएको छ, कति घरधुरी चाहिँ बाँसको उसमा चाहिँ पोलको तार चाहिँ लगेको हुन्छ आफ्नो, र बर्खायाममा जहिले त्यो ऊ हुने, एकचोटि मान्छे नै मरेको छ। र बिजुली अफिसमा पनि पटक पटक हामी चाहिँ आग्रह गर्दाखेरि पोल बत्ती अब त्यसको लागि पालिकाबाटै बजेट चाहिन्छ भन्ने कुराहरू गर्नुहुन्छ। अब पालिकामा भन्दाखेरि हुन्छ भइहाल्छ, फोन गर्नुहुन्छ, तर रेस्पोन्स केही पाएको छैन। जनतालाई निकै गाह्रो भइरहेछ। अहिले बाँसमा लगेको छ कति, अहिले बोर्डर छेउको एकदम लास्टमा उतातिर मान्छे चाहिँ त्यो मट्टी तेल र त्यो हुन्छ नि दिया बालेर मोमबत्ती बालेर बाध्य भएको हुन्छ कति घर त्यस्तो पनि छ। आफ्नो घर चाहिँ घरमा चाहिँ बिजुलीको व्यवस्था छैन त्यहाँ। सो म अध्यक्षज्यूलाई पनि आग्रह गर्न चाहन्छु र यो बिजुलीको व्यवस्था चाहिँ जुन पोलहरू छैन ठाउँ ठाउँमा त्यो सब एकदम जसरी पनि पुगोस् र हाम्रो बाटोघाटोदेखि लिएर यो किसानहरूलाई चाहिँ सेवा सुविधा चाहिँ धेरै जस पहिलाको तुलनामा त राम्रै हो, खादमल हामी वितरण गरिरहेछौँ होइन। र वडामा बजेट जुन आइरहेछ, विभिन्न त्यो वडामा बजेट आएको बजेटहरू चाहिँ हामी स्कुलमा, मठ मन्दिरहरूमा, हजुरलाई कब्रिस्तानहरूमा, के भन्छ मदरसाहरूमा हामी दिएकै हुन्छौँ। र हामी बाटोघाटोमा पनि थोरै थोरै मर्मत गर्दै जस बनाइरहेछौँ। र म जिते पश्चात हजुरलाई फर्स्टमै 50 लाख रुपियाँ पारेर एउटा बाटो हाम्रो बेस क्याम्पनिरको बाटो पनि पिच भएको छ, जस त्यहाँनिर पनि निकै गाह्रो थियो, खुसी लागेको छ। कमसेकम जस त्यतिखेर मलाई पनि साथ सहयोगले गर्दा मलाई प्रदेशबाट, यहाँ हाम्रो प्रदेशबाट पनि 3-4वटा काम चाहिँ गराएको छु त्यहाँनिर कब्रिस्तानमा पनि र दुईवटा बाटो पनि। यसपालि पनि आशा छ, हालेको छु प्रपोजलहरू, जस परोस् होइन। अनि अध्यक्षज्यूको त साथ सहयोग मलाई फुल चाहिन्छ नै। सो अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु, हजुरको साथ सहयोग मलाई चाहिन्छ। पार्टी आफ्नै ठाउँमा होस्, त्यो चुनावी माहौलमा मात्रै हुन्छ। पार्टी पार्टी अर्को पार्टी अर्को पार्टी सब आफ्नो ठाउँमा आफ्नो भोट जनतासँग चाहिँ भोटको लागि चाहिँ मेहनत गरेको हुन्छ होइन।
तर पालिकाको अभिभावक भएर सोच्नु पर्यो।
सो उहाँले चाहिँ कुनै काखा पाखा नगरी पालिकाको अभिभावक भएर हामी कार्यपालिका टिम हौँ, हामी वडा अध्यक्षहरू पनि उहाँकै एउटा हाम्रो बिचमा जुन नङ मासुको सम्बन्ध, हाम्रो पनि उद्देश्य त्यस्तै हो। त्यो हिसाबले पोजिटिभ यदि हिसाबले यदि अध्यक्षज्यू पनि हेरिदिनुहुन्छ भने आशा छ हामी पनि जस केही गर्न सक्छौँ, जनता पनि हामीबाट धेरै खुसी हुन्छ जस्तो लाग्छ। सो अध्यक्षज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु होइन, कमसेकम हाम्रो काखा पाखा नगरिकन पार्टी नजरियाले नहेरिकन पोजिटिभ हिसाबले हाम्रो 7 नम्बर वडालाई पनि स्पेसली जनता त्यहाँका वासीहरूलाई हेरिदिनुहोस् भनेर आग्रह पनि यसै साथमा गर्न चाहन्छु।
ओके, पक्कै पनि तपाईँको वडाको यी सबै सम्पूर्ण समस्याहरू देशले राज्यले सुनुन् र यो कुरामा सहजीकरण गरिदिउन् भन्ने मेरो पनि आशा छ। र साँच्चीकै दर्शकवृन्द, सरकारले चाहिँ हरेक वडा वडाहरूमा चाहिँ अनुगमन गर्ने अवस्था सिर्जना भएको छ। सरले अहिले कुरा गरिरहँदाखेरि चाहिँ अझै पनि हामी एकदम पर्याप्त लाइटमा इन्धनमा बसिरहेका छौँ। देश हाम्रो नेपाल कम्प्लिटली डेभलप भइरहेको देश छ, एआईको जमाना छ र अहिले पनि विराटनगरदेखि केही पर मात्र रहेको वडा नम्बर 7 घुस्की, जो कि अहिले पनि कुपी बालेर बसिरहनु भएको बाध्यता छ। यो ठुलो विडम्बना हो देशका लागि। सरकारले यो कुरामा साँच्चीकै सहजीकरण गर्नुपर्छ र सरकार सँगसँगै पालिका अध्यक्ष ज्यूले पनि यो कुरामा एकदमै निगरानी, अनुगमन र सहजीकरणका साथ अघि बढ्नुपर्छ र सहकार्य गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। आशा छ तपाईँहरू अघि बढ्नुहुन्छ। आज समय दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
बहुत बहुत नमस्कार।
हस्।